हामी चेक गर्छौँ।
चेक गरेपछि तपाईँहरू उहाँहरू किन कसरी अलपत्र परे भन्ने कुरा आयो।
हो, यही त समाधान तपाईँको।
चेक गरेको भएको त पक्कै पनि उहाँहरू अलपत्र
हो, यो डिमान्ड भनेको क्लिनरको हो, भाइहरूलाई पनि सोध्नु होला, तर उहाँलाई कसरी टुङ्गामा पठायो होइन, किन पठायो, किन गयो, यो कुराहरू तपाईँ उहाँहरूले पनि एकचोटि जानुभन्दा अगाडि म अझै पनि उहाँहरूलाई मात्रै होइन,
योभन्दा पहिला पनि कतै तपाईँको मेन पावरबाट अझै पनि अलपत्र परेको छ कि ठगी थियो कि भन्ने अझै पनि
होइन। त्यस्तो छ भने हामीसँग सिधा आउनुहोस्, मेन पावर आउनुहोस्। हाम्रो ब्रान्चहरू छ तपाईँको 2-3 ठाउँ, पोखरामा पनि छ तपाईँको, भित्तामोडमा छ, झापामा छ, इटरीमा छ। हो, तपाईँ कुनै त्यहाँ समस्या भएको छ भने त्यो इटरीको ब्रान्चमा त उयो हेर्नु, हेड अफिसको नम्बर लगाएर जानु पऱ्यो। अहिले त तपाईँ फेसबुकको गुगलको जमाना छ, एकचोटि सर्च गरेर हेर्नु नि, हेड अफिसको नम्बर त्यहाँ तुरन्त आउँछ। त्यति तुरन्तै खबर गरेर हेड अफिसले चाहिँ एक्सन लिएन भने ठिक छ, हामीलाई त गल्ती भयो, त्यहाँको एउटा मार्केटिङ छ।
त्यसको भने तपाईँको यो मेन पावरको पनि एउटा ब्रान्च झापाको बितामोडमा छ।
हजुर छ।
तर बितामोडमा तपाईँकै ब्रान्च हो भने तपाईँको हेड अफिसमा उहाँहरू यसरी पठाउनुहुन्छ, यसरी इन्टरभ्यू लिनुहुन्छ भने तपाईँहरूले त कारबाहीको निर्णय राख्नुपर्ने अवस्था देखिन्छ नि त।
यस्तो छ, तपाईँको ब्रान्चले चाहिँ हामीलाई समयमा खबर गरिदिए भए आज यो घटना पनि घट्थेन तपाईँको। अब यो भर्खर यो हामीले सुनेको 4 दिन भयो, 4 दिनमा यो मान्छे यसरी सको साउदीबाट ल्याउनु भनेको धेरै ठुलो कुरो हो। तपाईँ कुनै पनि मेन पावरले तपाईँ सोध्नु होला, तपाईँले त धेरै तपाईँले मिडिया कर्मी यहाँ एयरपोर्टमा आउनुभएको छ, कुनै पनि मान्छे त्यसरी त्यति छिटो ल्याएको
त्यतितिर थाहा छ, त्यो साउदीको कानुन हाम्रो जस्तो छैन होइन।
छैन।
त्यहाँको विशेष गरेर त तपाईँलाई हामीले कुनै अलपत्र परेको मान्छेहरूलाई रिसिभ गर्न लाग्यो भने समथिङ छिट्टै भइगयो भने 3 महिना हाराहारी मेन्सन लाग्छ, छिट्टै भइगयो भने, नत्र समथिङ 8 महिना 4 महिना 5 महिना समथिङ लागेकै हुन्छ होइन।
हजुर
उहाँहरूकै मेन पावरको व्यवसायको डाइरेक्टरको पहलमा यति छिटो उद्धार गर्न पाउँदाखेरि म एकदमै खुसी छु आज चाहिँ।
अब त योभन्दा पहिला पनि कतै तपाईँको मेन पावरबाट अझै पनि अलपत्र परेको छ कि ठगी थियो कि भन्ने अझै पनि
होइन। त्यस्तो छ भने हामीसँग सिधा आउनुहोस्, मेन पावर आउनुहोस्। हाम्रो ब्रान्चहरू छ तपाईँको 2-3 ठाउँ, पोखरामा पनि छ तपाईँको, भित्तामोडमा छ, झापामा छ, इटरीमा छ। हो, तपाईँ कुनै त्यहाँ समस्या भएको छ भने त्यो इटरीको ब्रान्चमा त उयो हेर्नु, हेड अफिसको नम्बर लगाएर जानु पऱ्यो। अहिले त तपाईँ फेसबुकको गुगलको जमाना छ, एकचोटि सर्च गरेर हेर्नु नि, हेड अफिसको नम्बर त्यहाँ तुरन्त आउँछ। त्यति तुरन्तै खबर गरेर हेड अफिसले चाहिँ एक्सन लिएन भने ठिक छ, हामीलाई त गल्ती।
तपाईँको ब्रान्चबाट हजुरहरूले इन्टरभ्यू लिएर आयो भने तपाईँहरू एकचोटि उहाँहरूको फाइलहरू उहाँहरू कुन कार्यमा जाँदै हुनुहुन्छ तपाईँहरूले चेक गर्नुहुन्छ कि गर्नु हुँदैन?
हामी चेक गर्छौँ।
चेक गरेपछि तपाईँहरू उहाँहरू किन कसरी अलपत्र परे भन्ने कुरा आयो।
हो, यही त समाधान तपाईँको।
चेक गरेको भएको त पक्कै पनि उहाँहरू अलपत्र परिन्थेन होला।
हो, यो डिमान्ड भनेको क्लिनरको हो, भाइहरूलाई पनि सोध्नु होला, तर उहाँलाई कसरी टुङ्गामा पठायो होइन, किन पठायो, किन गयो, यो कुराहरू तपाईँ उहाँहरूले पनि एकचोटि जानुभन्दा अगाडि म अझै पनि उहाँहरूलाई मात्रै होइन, अरू पनि दाजुभाइहरूलाई जति विदेशमा जाने दाजुभाइ छ, आफ्नो सेलरी कुन कम्पनीमा जाँदैछु, कुन काममा जाँदैछु, अनि के कुन पोस्टमा जाँदैछु र कुन मेन पावरबाट जाँदैछु र कुन एजेन्टबाट जाँदैछु।
यो तपाईँहरूको कम्पनीबाट छ नि, तपाईँहरूको कम्पनीबाट हुँदैछ, तर उहाँ 2 महिना हाराहारी 2 महिना साढे 2 महिना सेलेरी पनि दिएको छैन भन्ने कुरा। यसमा तपाईँहरूले के उहाँहरूले क्षतिपूर्ति दिन सक्नुहुन्छ के छैन?
होइन, म यो मिडियाबाट सिधा भन्न चाहन्छु, यदि उहाँहरूले त्यसरी 2 महिनासम्म सेलेरी पाएको छैन, उहाँहरू पीडित भएर फर्किएछ भने हामी क्षतिपूर्ति दिलाउनु भारा मेरो भयो
हामीले 2 महिनासम्म त स्यालेरी पाएको छैन सर।
है, त्यो भारा मेरो भयो। म भोलि नै सरलाई कुरा राखेर उहाँहरूले क्षतिपूर्ति पाउनुहुन्छ यहाँ मिडियाबाट। उहाँहरूले यदि पाउनु भने तपाईँले उहाँ फोन नम्बर दिइरहन सक्नुहुन्छ। यदि हाम्रो अफिसले चाहिँ क्षतिपूर्ति दिएन भने उहाँले चाहिँ तपाईँले अब यो मिडियामा फेरि ल्याउनु सक्नुहुन्छ तपाईँले।
हस्, धन्यवाद सम्पूर्ण एकैछिनलाई।
धन्यवाद।
अन्तिममा तपाईँको केही भनाइ छ?
विशेष अब जस्तै हाम्रो पेमाजीले राख्नुभयो उहाँ भाइहरूको लागि होइन, उहाँले हेर्नु चाहिँ 2.5 महिना काम गरेको स्यालेरी मैले तपाईँहरूले पाउनु भएको छैन भने उहाँले मिडिया मार्फतै भन्नुभयो मेरो भाडामा म दिलाउँछु भनेर। उहाँले भनेको कुरा सही हो, तर के हुन्छ भने हाम्रो जति पनि कुरामा म एउटा रेस्क्यु नेपालको अध्यक्ष भए पनि मेन पावरलाई चाहिँ ठग्नै पर्छ, मेन पावरलाई चाहिँ लुट्नै पर्छ, मेन पावरलाई चाहिँ चोरै भन्नुपर्छ भन्ने धारणा बोकेको मान्छे म होइन। मेन पावर पनि एउटा के हो भने मेन पावर नभएको थियो भने हाम्रो नेपालको दाजुभाइ सबै गरिबीमै सड्यो होइन।
गरिब छ।
मेन पावर पनि चाहिन्छ, नचाहिने होइन, तर मेन पावरले कतिसम्म काम गर्ने, कतिसम्मलाई चाहिँ काम गर्दाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ उद्धार हुन्छ, राम्रो हुन्छ भन्ने कुरा सोचेर काम गर्नुपर्छ। अहिले जुन हाम्रो उहाँ पेमा सरले सदस्यजीले भन्दै गर्ने कुरामा एउटा विधि हुन्छ, यसको नियम हुन्छ, त्यो नियम अनुसारको चाहिँ उहाँहरूले पाउने अधिकार छ भने अवश्य दिलाउनुपर्छ मेन पावरले। अब तपाईँको नियमभन्दा बाहिर उहाँहरू आउनु भएको छ, उहाँहरूले गर्नुभएको छ भने त्यो मैले पनि मिडिया मार्फतै भने म अध्यक्ष छु, उहाँ सदस्य हुनुहुन्छ, हाम्रो सदस्यजीहरू यहाँ हुनुहुन्छ, हामीले बोलेको कुरा भोलि पुर्याउनुपर्छ। नियमभन्दा बाहिर रहेछ भने हामीले पनि यहाँकै रङ याक्न पाइँदैन होइन। विभाग छ, कानुनी प्रक्रिया छ, सुन्नुहोस् है, कानुनी ठाउँ छ, त्यहाँ गएर ढकढकाउनु पर्ने हुन्छ।
ल हस्,
त्यो भएको कारणले गर्दाखेरि म आफै सेम भोलि अफिसमा गएर उहाँहरूको गतिविधि के रहेछ म बुझ्छु। यदि उहाँहरूले पाउने रहेछ भने हामी दिलाउँछौँ।
मिडियाको उसमै भने मैले, यदि उहाँहरूले पाउने रहेनछ भने पनि उहाँहरूले पाउने के कति छ त, के राहत दिलाउने कोसिस चाहिँ हामी गर्छौँ। त्यसै गरी मैले अब विशेष धन्यवाद दिन चाहेँ मैले।
सर, यसमा एउटा कुरा सोधिहालेँ, जस्तो तपाईँले वैदेशिक रोजगार श्रमिक सङ्घ नेपाल छ होइन, तपाईँले यो अफिस कसरी चलाउनु भएको छ?
हामीले यो अफिस कसरी चलाएको छ,
तपाईँको प्राइभेट खर्चहरू प्राइभेट हाल्नुहुन्छ कि सरकारले दिन्छ वा कुनै व्यक्तिहरूले बाहिर तपाईँहरूले जस्तै खर्च उठाउनुहुन्छ?
हामीले व्यक्तिबाट पनि खर्च उठाएका छौँ, हामीलाई नेपाल सरकारले पनि अहिलेसम्म सहयोग गर्नुभएको छ होला। उहाँहरूले हामीले काम गरेको
धेरै जस्तो अहिलेसम्म तपाईँसँग थोरै मैले जोडिहालेँ, पछिल्लो समय यो संस्थाहरू पनि वैदेशिक रोजगारको नामको संस्थाहरूले पनि होइन तेरो खर्च लगानी उठाइदिन्छु, तेरो पैसा उठाइदिन्छु भनेर त्यही पीडितलाई पैसा तानेर होइन अझै पनि अनपीडित बनाइएको भन्ने धेरै जस्तो बाहिर अलिकति सामाजिक सञ्जालमा देखिएको छ। यो विषयमा तपाईँहरू के छ यसो पराष्ट बताइदिनुहोस्।
होइन, यो कुरा तपाईँले राखेको कुरा स्पष्ट मैले भन्न चाहेँ। यो कुराहरू आएको होला होइन, कति प्रायले मागेको पनि होला। हाम्रो संस्था भनेको चाहिँ के छ भने म यो समाजवादी ट्रेड युनियन महासङ्घमा लागेको वर्ष दिन भयो, म त्यहाँ प्रथम उपाध्यक्ष पनि छु। अब अहिले म वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालमा अध्यक्ष भएको 6 महिना भयो। 6 महिनाभित्रमा हाम्रो गतिविधि, मेरो मेम्बरहरू यहीँ हुनुहुन्छ, सदस्य उहाँ आफै दाइ आफै हुनुहुन्छ। हामी आफ्नो खाएर आफ्नो लाएर हामीले उद्धार गरिरहेको छौँ भाइहरूलाई। जस्तै अहिलेकै कुरा जोडौँ, जस्तै सुन्नुहोस्, अहिले सुन्नुहोस् न मेरो कुरा,
जस्तै अब सुन्नु, अर्को विषय छ, जस्तै तपाईँले आफ्नो खानुभयो, आफ्नो लाउनुभयो, आफ्नै उद्धार गर्नुभयो, तर तपाईँ त भोलि त तलै तपाईँको घरमा त चुलो बलाउनु धेरै मुस्किल हुन्छ नि सर।
मतलब
चुलो बल्न मतलब
यो तपाईँ के छ भने चुलो बल्नुलाई सबैको घरमा गाह्रो छ। जस्तै उहाँ व्यवसाय गर्नुहुन्छ, एउटा गाडी चलाउनुहुन्छ होइन, उहाँ आफ्नै गाडी पनि छ, उहाँ आफ्नै घर पनि देखिन्छ हामीले, अनि उहाँको पनि घर चुलो चलाउनु गाह्रो छ, करोडपतिको पनि घर चुलो चलाउनु गाह्रो छ। हामी जस्तो न तल्लो लेभलको मान्छेलाई पनि घर चुलो चलाउनु गाह्रो छ। त्यसलाई चाहिँ मिलाउनु सक्नुपर्छ कि, आफ्नो मन हुनुपर्छ कि। जस्तै एक मुठी चामल चाहिँ 5 जनाले पकाएर खुवाउँ भन्ने मन हुनुपर्छ, हामीलाई गाह्रो छैन। सुन्नुहोस् मेरो भनाइ सुन्नुहोस्, त्यो हिसाबले हामी लाग्न सक्यौँ भने चाहिँ सफल हुन्छौँ।
ल हस्, धन्यवाद। त्यतिखेर हामी छुट्टिन्छ।
जस्तै मानिदिउँ आज मैले उहाँहरूलाई उद्धार गरेँ, 2.5 लाख रुपियाँ तिरेर जानुभएको छ। अब तपाईँले नै भन्नुभयो 2.5 लाख रुपियाँमा मलाई 1 लाख रुपियाँ दियो म उठाइदिन्छु भन्ने, हामी गुन्डा त होइन नि, होइन? हामी यो नेपाल सरकारलाई कानुन चाहिँ हाम्रो हातमा लिएर हिँड्ने मान्छे हामी होइन नि, एउटा समाजसेवा गरेर हिँड्ने मान्छे। हामीले दुई हात सुन्नुहोस्, हामीले मैले यही कुरामा मैले टोक्न खोजेँ होइन, मेरो यो कुरा जस्तै तपाईँले हप्ता औसली जस्तो कमिसन माग्ने जस्तो कुरा गर्नुभयो नि, यो बजारमा छापछापी छ, गरे पनि छन् व्यक्तिहरूले, तर हामीले चाहिँ त्यो धारणा बोकेर संस्था खोलेको होइन।
यस्तो छ कुरा सुन्नु सर, यसमा मैले पराष्ट बाहिर भने
हामी इमान्दार साथले चाहिँ तपाईँको समाजसेवा गरेर अगाडि बढौँ, जस्तै मिडियाकर्मीलाई पनि सहयोग गरौँ, नेपाल सरकारलाई पनि सहयोग गरौँ र हामी जस्तो गरिबी दुखी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ उद्धार गरौँ भनेर एउटा भावना बोकेर, निस्वार्थ भावना बोकेर हिँडेको व्यक्ति हामी हो। मैले समाजसेवा गरेको आज मात्रै होइन, योभन्दा 7 वर्ष 9 वर्ष अगाडिदेखि समाजसेवा गरेको। मेरो दाइ र मेरो चिनजान भएको 9 वर्ष चान्चुन हुन लागिसक्यो। भन्दाखेरि कति प्रायः म दाईहरूसँग चाहिँ माग्छु, जस्तै दाइ मेरो घरमा चामल छैन, अनि तँ त एउटा नेता बनेर हिँड्छेस्, समाजसेवा गरेर हिँड्छेस्, तेरो घरमा चामल छैन भन्ने दाइ यहीँ हुनुहुन्छ होइन। तर मैले चाहिँ उधार गर्छु दाइ होइन, उधार गर्दा उल्टो मेरो चाहिँ जान्छ, मैले कहाँबाट चाहिँ ल्याएर कमाएर खुवाउने, यो जोक हाम्रो हाँसी मजामा पनि चल्छ। दाइसँग मैले माग्दा, मेरो बुवासँग माग्दा मलाई लाज लाग्दैन। म यी मिडिया मार्फतै भने यो नेपाल सरकार दुनियाँले हेर्नु भएको होला। अब यसमा यो विषयमा अलिकति मैले यता छोडेर अर्को विषयमा मैले के जोडेँ भने, जुन हाम्रो साउदीबाट अहिले हाम्रो यो साउदी चाहिँ राजदूतबाट एमबिसीबाट जति पनि सहयोग गरेर त्यहाँ साउदीका साथीभाइहरूले सहयोग गरेर जुन हाम्रो यो मित्रलाई यहाँ नेपालसम्म पठाइदिनु भयो, छिटोभन्दा छिटो पठाइदिनु भयो।
एकदम छिटोभन्दा छिटो पठाइदिनु।
विशेष धेरै धेरै धन्यवाद चाहिँ हाम्रो साउदीवासीहरूलाई, साउदीमा रहने साथीहरूलाई र त्यहाँको एमबिसी र राजदूतको व्यक्तिहरूलाई होइन, उहाँहरू सरहरूलाई चाहिँ म सलाम गर्न चाहन्छु। र त्यसै गरी मैले प्लस पोइन्ट अहिले म आफै वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अध्यक्ष हुँदाखेरि मेरो सदस्य, हाम्रो कार्यकर्ता सदस्य हामीले हाम्रो पहलमा भन्दा पनि हाम्रै उहाँहरूकै मेन पावरको व्यवसायको डाइरेक्टरको पहलमा यति छिटो उद्धार गर्न पाउँदाखेरि म एकदमै खुसी छु आज चाहिँ होइन। त्यसको लागि
हस्, धन्यवाद विशाल सर, यतिखेर हामी छुट्टिन चाहन्छौँ। धेरै धेरै धन्यवाद छ।
हस् त।